वरिपरि चाहिँ नि पानी जमेको गमलाहरू भन्न खातिर है। सबैभन्दा बुद्धिमान
कन्ट्रोल गर्ने सन्दर्भमा आज यो सचेतना कार्यक्रममा सहभागी आयोजना मान्नुभयो। यो झरी परे तापनि हामीले यो अभियानलाई रोकेनौँ। हाम्रो प्रत्येक अब यो बर्खा याम।
लामखुट्टेले फुल पार्दो रहेछ हैन। ल सबैलाई धन्यवाद छ। थोडो राम्रो खालको उपस्थिति सहभागिता छ, तर पानी परेको कारणले अलि अप्ठ्यारो अप्ठ्यारो तरिकाले बसिरहेका छौँ। सबैले सुन्नुहुन्छ होला भन्ने लागेको छ। पारीतिर पनि सुन्नुहुन्छ होला यतिको छ कि सुनिँदैन? सुनिन्छ? परतिर सुनिँदैन? सुनिन्छ, ठिक छ। यता आउनु तपाईँ। अब दुई चारवटा विषयमा मैले बोल्नुपर्ने हुन्छ। एउटा चाहिँ डेङ्गी भइगयो, अर्को बजेट होइन, अर्को 5को लागि हामीले के सोचेका छौँ भन्ने विषयमा, अर्को हाम्रो श्रम अभियानको लागि के गर्ने भन्ने बारेहरू, यिनै कुराहरूमा चाहिँ मैले दुई चारवटा वाक्यहरू यहाँनिर चाहिँ नै बोल्नै पर्ने हुन्छ, त्यतिकै जानु मिल्दैन होला। आज यो डेङ्गीको चाहिँ नै लार्भा खोज्ने र नष्ट गर्ने कार्यक्रममा सहभागी सम्पूर्ण स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा स्वास्थ्य महाशाखा, वातावरण महाशाखा प्रमुखज्यूहरू, नगर प्रहरी अभियानमा धेरै पहिलादेखि जोडिएर आउनुहुने हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैजना जो जतिले सुनिराख्नु भएको छ यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँ टिएलओका अगुवाज्यूहरू र टिएलओमा आबद्ध सम्पूर्णलाई पनि हार्दिक नमस्कार छ। अब यो बर्सातको समयमा पानी पर्छ, प्रकृतिको नियम हो। पानी नपर भन्दा नपर्ने, पर भन्दा पर्ने हुँदैन। पानी परेपछि चाहिँ नै तपाईँको हाम्रो घर घुरेनमा होइन रहने प्लास्टिकका भाँडाकुँडा, मसिना ठुला सबै खालका टायरदेखि लिएर चाहिँ नै बाँसको टोकरीदेखि लिएर हरेक कुरामा चाहिँ पानी जम्दै गर्छ। त्यो जमेको पानीमा चाहिँ लामखुट्टेले फुल पार्दो रहेछ होइन। पोहोर हामीलाई अत्यन्तै धेरै समस्या पर्यो लामखुट्टेले टोकेर। अनि त्यसरी चाहिँ तपाईँको फुल पारेपछि त्यहाँबाट चाहिँ यसो यसो चल्ने लार्भा उत्पन्न हुँदो रहेछ। फुल पारेर लार्भा प्युपा हुँदै लामखुट्टे बन्नलाई चाहिँ त्यही 10 दिनको समयमा बनिसक्दो रहेछ। अनि एउटा लामखुट्टेले चाहिँ नि होइन तपाईँको चाहिँ हजारौँ फुल पार्ने है आफ्नो जीवनकालमा, अनि त्यसले चाहिँ हामीलाई टोकेर सिकिस्त बिराम बनाउने। त्यो भएको कारणले गर्दाखेरि अब यसपालि चाहिँ त्यस्तो नहोस् भन्न खातिर है। सबैभन्दा बुद्धिमानी के हुन्छ भन्दाखेरि रोग लाग्न नदिनु है, रोग लाग्नबाट चाहिँ बच्नु नै सबैभन्दा ठुलो बुद्धिमानी हो। अब जस्तै हामी यहाँ सवारी साधन कुदाउँछौँ, दुर्घटना नहुनु होइन, होसियारीपूर्वक चाहिँ कुदाउनु नै राम्रो कुरा हो। दुर्घटना भइसकेर होइन बिपी अस्पतालमा गएर खुट्टामा प्लास्टर गरेर एक महिना त्यहाँ बसेर आएर होइन लाखौँ खर्च गरेर महिनौ दिनसम्म थलिएर स्वास्थ्य लाभ गर्नुको कुनै अर्थ रहँदैन। त्यसले गर्दाखेरि हामीले यो लार्भालाई चाहिँ नष्ट गर्न सक्यौँ भने हामी डेङ्गुबाट बच्न सक्छौँ र पोहोर परारको जस्तो होइन दुखान्त नियति भोग्नु पर्दैन। त्यसले गर्दाखेरि त्यो जनस्वास्थ्यको लागि हामी आज यहाँ कुदिरहेका छौँ। सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मिडिया मार्फत हामीलाई सुनिराख्नुहुने बुझिराख्नुहरूलाई मेरो अनुरोध छ, हप्तामा 2 दिन 3 दिन होइन, हप्तामा 2 दिन 3 दिन चाहिँ है, म त 2 दिनमा एकचोटि भन्छु, आफ्नो घर वरिपरि चाहिँ नि पानी जमेको गमलाहरूदेखि लिएर हरेक कुरामा हेर्नुहोला र त्यो जमेको पानी पोखाउनु होला।
पानीका ड्रमहरूलाई चाहिँ नि बिर्को छ भने बिर्कोले छोपेर राख्ने, होइन भने प्लास्टिक र कपडाले छोपेर राख्नु होला, लामखुट्टेले त्यहाँ पनि फुल नपारोस्। अघि ड्रमतिर पनि एक दुईवटा देख्यौँ हामी। त्यति गर्न सक्यौँ भने हामी बच्न सक्छौँ भन्ने विश्वास छ र पक्कै पनि बच्न सक्छौँ नै हामी। अब धरानमा अहिले सम्पूर्ण धरानवासीको चासोको विषय हाम्रो नगरको बजेट असार मसान्तभित्र अनुमोदन भएन है। अब के हुन्छ होला भनेर यहाँहरूले सोचिराख्नु भयो होला है। बजेट अनुमोदन हुन्छ, काम सुचारू चलिरहन्छ। त्यो एक दुईवटा हाम्रो विषयहरू छन्, कर्मचारीको विषय होइन। मेरो मनसाय चाहिँ काम नगर्ने कर्मचारीलाई निकालौँ भन्ने हो है। काम गर्ने कर्मचारीलाई राखौँ, काम नगर्ने कर्मचारी अनुशासनहीन, समयमा नआउने होइन, जहिले जहिले चाहिँ नि हप्तामा 3-4 दिन बिदामा बस्ने, यो खालको एउटा काम दियो नगर्ने, एउटा काम दिएको काम एउटा काम दियो 15 दिन एक महिनासम्म पनि नगर्ने टाइपको कर्मचारीहरूलाई राखिराख्नुपर्छ जस्तो त मलाई लाग्दैन। कि राख्नुपर्छ हौ? के भन्नुहुन्छ तपाईँहरूले? राख्नु हुँदैन हो। त्यो गरौँ भनेको होइन, सबै खालको राख्नुपर्छ भन्ने कुरा र त्यो राख्नु हुँदैन भन्ने कुरा त्यति एउटा कुरामा अड्केर पकाइसकेको खाना घोप्टाइदिनु भयो त भन्दिनँ, नखाइ जानुभयो भन्ने जस्तो भयो है। तर त्यो कुरालाई हामी मिलाउँछौँ, केही छैन होइन। यो हप्ता दिनभित्रमा हामीले त्यसलाई सर्ट आउट गर्छौँ। काम कुनै पनि रोकिएको छैन, रोकिँदैन। तपाईँहरूले पाउनुपर्ने सेवा सुविधा र विकासको अधिकार कसैले रोकेर रोकिँदैन। त्यो मैले रोक्न चाहेर पनि रोकिँदैन, वडा अध्यक्षले रोक्न चाहेर त झन् रोक्ने कुरै भएन। त्यसले गर्दाखेरि त्यो रोकिँदैन। त्यो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हुन्छ नै, काम भइराखेकै छ। अब यहाँ 5 नम्बरमा चाहिँ नि होइन, विकासको गति, विकासको चाहिँ मात्रा थप्नुपर्छ भन्ने माग स्वाभाविक रूपमा वडावासीहरूबाट तपाईँहरूबाट उठ्नु जरुरी छ। र यसपालिको बजेटमा पनि हामीले धेरैजसो होइन, हामी 5, 4 लगायतका त्यो साबिकको धरान त धरान भइहाल्यो, त्यहाँभित्र तपाईँको छैन अरू थप्नुपर्ने गर्नुपर्ने कुरा केही त्यस्तो धेरै छैन होइन। सबैतिर पिच पुगेको छ, सबैतिर ऊ छ, अलिकति केही सानो सामान्य छ भने धेरै केन्द्रित हामी अलिकति ग्रामीण इलाकामै गर्छौँ है। म प्रतिबद्धता जाहेर गर्दछु, यो पुलको यतापट्टिको उस बजेट हाम्रो पास हुने बित्तिकै सबैभन्दा पहिलो कामै मैले त्यो गराउने हो, पुलको यतापट्टिको यो होइन। हर्क साम्पाङ फेरि झुटो बोल्दैन है, छुच्चा चाहिँ छुच्चा छ होइन, ढाँट्दैन। तर सबैभन्दा पहिलो काम नै यो पुलको एप्रोच यतापट्टि बनाउँछौँ। यहाँ तपाईँहरूले धुलो खानु भएको छ थुप्रो, मलाई थाहा छ होइन। र यता चाहिँ नि हाम्रो चाहिँ नि अरूतिर पनि ड्रेनहरू नभएको ठाउँहरूमा पनि हामी ड्रेनहरू पुर्याउनेछौँ। त्यसका लागि यसपालि चाहिँ यो के अरे निर्माण सामग्री होइन, सिमेन्ट बालुवा किन्ने कुराहरूमा पनि 1 करोड पैसा राखेका छौँ। त्यो किन्ने श्रम आफै गर्ने, हामीले चाहिँ तपाईँको 10 लाखको लाग्ने काम श्रमदानबाट गर्दाखेरि 3 लाखमा गर्न सकिन्छ है। र सबै ठाउँतिर त भन्दिनँ, धेरैजसो ठाउँतिर हामीले ड्रेन यसपालि बनाउनेछौँ। त्यसका लागि पनि तपाईँहरूले पाखुरा बजाउनु होला है। मुख त धेरै बजाउँछौँ हामी होइन, नेपालीको अब बानी नै छ, मुख नबजाइ हुँदैन, तर यसपालि चाहिँ पाखुरा बजाउनुपर्छ। हामी श्रमदाता हौँ। म जहिले पनि अफिसमा पनि कहिलेकाहीँ र अफिस बाहेकको तपाईँको चाहिँ अवस्थामा यो श्रमदानको टी सर्ट लगाउँछु क्या। यसमा के लेखिएको छ पछाडि भन्दाखेरि हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास लेखेको छ होइन। अरूको आशा हेरिराख्नु भने चाहिँ जिउँदो लास बन्नु हो। त्यसले गर्दाखेरि हाम्रो विकास हामी आफै गर्छौँ। समय निकाल्नुहोस्, पाखुरा बजाउँ, बेल्चा चलाउँ, गैँती चलाउँ होइन। हाम्रो चाहिँ ड्रेनहरू हामी आफै बनाउन सक्छौँ है। पिचहरू पनि हामीले चाहिँ थुप्रै ठाउँमा यसपालि बनाउनेछौँ, योजना टन्न राखेका छौँ। तर त्यति राम्रो बजेट चाहिँ अलिकति त्यही त मैले अघि भने नि होइन, काम नगर्ने कर्मचारीलाई राख्ने भन्नुहुन्छ उहाँहरू, म चाहिँ निकाल्ने भन्छु। राख्ने र निकाल्ने भन्ने कुरामा पाकिराखेको भात नखाइ जानुभयो भने जस्तो भइसकेको कुरा लास्टमा अलिकति थोरै भएको छ, तर त्यो ठुलो कुरो होइन होइन, भइहाल्छ। अब हामीले धरानलाई श्रमदानको सहर हो भनेर चिनाएका छौँ, श्रमदाताको सहर हो भनेर चिनाएका छौँ। श्रमको मूल्य हुन्छ है। हामीले यो ओढिराखेको छाता, लगाइराखेको लुगा, लगाइराखेको टोपी, के अरे तल टेक्ने चप्पल, यो सबै कसै न कसैको श्रम हो क्या।
कसै न कसैको मेहनत हो। त्यो श्रम जुन श्रमको मूल्य हुन्छ हैन, जुन श्रमको मूल्य हुन्छ त्यो श्रमलाई दान गर्ने श्रमदाताको सहर हो यो। त्यति महान मानिसहरूको सहर हो है। म केही पाउँछु भन्ने आशा नराखिकन म देशको लागि केही काम गर्छु। ठेक्काले गर्ने कामहरू पनि हुन्छ होला, ठुल्ठुला तपाईँको चाहिँ पुलहरू बनाउने कामहरू हुन सक्छ, तर त्यसमा पनि तपाईँको चाहिँ श्रम नै हो। हामीले चाहिँ श्रमदानबाट अन्य कामहरू थुप्रै गर्न सक्छौँ। धरानमा थुप्रै काम हामीले श्रमदानबाट गरेका छौँ। खाने पानी, पार्कदेखि लिएर होइन थुप्रै थुप्रै है, यसो यो तटबन्धनदेखि लिएर हरेक कामहरू हामीले गरिरहेका छौँ। त्यसका लागि पनि तपाईँहरू जोडिनको लागि म अनुरोध गर्न चाहन्छु। प्रत्येक शनिबारलाई हामी श्रमबार भन्छौँ। श्रमबार हाम्रो श्रमदानमा तपाईँहरू पनि आउने गर्नुहोस्। हप्तामा एक दिन देशका लागि काम गर्नु, मजा आउँदै आउँछ, त्यो भन्न चाहन्छु। र अब अहिले भर्खरै धरानमा एउटा घटना घटेको छ होइन, धराने जनतालाई गाली गर्ने है, नहुने नहुने आरोप लाउने भन्ने कुरा, र त्यो नहुने नहुने आरोप लाउनेलाई नै फेरि राज्यले चाहिँ बोकेर हिँडेको देख्छु है। त्यो पनि नगर्नको लागि म अनुरोध गर्न चाहन्छु है। हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ, यो देशलाई सजाउनुपर्छ। यो देश बनाउने मान्छेहरू है, श्रमदाता, श्रमदानको सहरलाई चाहिँ तपाईँको अनेक किसिमको नहुने नहुने बिना प्रमाणको चाहिँ होइन आरोप लगाएर बदनाम गर्न चाहने प्रवृत्तिलाई राज्यले लुकाउनु हुँदैन, जोगाउनु हुँदैन होइन। राम्रो मान्छेहरूको संरक्षण गर्नुपर्छ, खराब मानिसहरूलाई दण्ड सजाय दिनुपर्छ राज्यले। तर त ठिक उल्टो भइराखेको जस्तो मलाई लागिरहेछ हिजो अस्तिको घटनाहरू देख्दा सुन्दा। त्यसो नहो, त्यसलाई हामीले सच्याएर लानै पर्छ, सच्याएर लाने नै छौँ, त्यो भन्न चाहन्छु। र यहाँहरू सम्पूर्णको यो अमूल्य समय जो जनस्वास्थ्यको लागि डेङ्गी विरुद्ध हामी आफै बिराम भोलिको दिनमा हुन नपरोस् भन्न खातिर हामीले जुन चलाइराखेको अभियानमा यहाँहरू जोडिएर आउनुभएको छ, सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो हाम्रो जनचेतनामूलक कार्यक्रम होइन, केही सिकौँ केही सिकौँ होइन, लर्निङ गर्ने र टिचिङ गर्ने, लर्निङ एन्ड टिचिङ दुईटा भनौँ, सिक्ने र सिकाउने अभियान हो यो। यहाँ हामी पनि केही सिकेर जान्छौँ, केही सिकाउँछौँ पनि। यो अभियानको कार्यक्रम यही समापन भएको हो, जानकारी गराउँदछु। नमस्कार, सबैको जय होस्, जय धरान। ल तपाईँहरू पनि।
हामी कुनै एउटा ठाउँमा यस्तै अभियान सञ्चालन गर्नेछौँ, धरान नगरपालिका कुनै वार्डमा, कुनै बस्तीमा। त्यो हुँदाखेरि अब झरी सँगसँगै पनि हामी यो कार्यक्रम समापन गर्न गइरहेका छौँ। अब यस सन्दर्भमा यो डेङ्गुको सन्दर्भमा धरानले के प्रयास गरिरहेछ, हाम्रो स्वास्थ्य महाशाखाको स्ट्राटेजी के हुन सक्छ अबको दिनहरूमा? यो बर्खा परिरहेको छ, झरी परिरहेको छ, पानी जम्ने सम्भावनाहरू धेरै छन्। अब हामीले प्रत्येक टोल, प्रत्येक बस्तीबाट हामीले जुटेनौँ भने, प्रत्येक घरका सदस्यहरू सचेत भएनौँ भने फेरि पनि पोहोरका जस्तै डेङ्गुको महामारी फैलिन सक्छ। त्यसकारण प्रत्येक घरका सदस्यहरूले अब प्रत्येक दिन उठेर आफ्नो घर अगाडि भएको बाल्टी हुन्छ, बोटुका हुन्छ, प्लास्टिकका बट्टाहरू हुन्छन्, त्यो बट्टामा पानी जमेको छ कि छैन भन्ने खालको कुराहरू चाहिँ नित्य कर्म जस्तै गरेर एकपल्ट नजर लाउनु पर्ने जरुरी देखिएको छ। यी सबै सन्दर्भलाई जोडेर स्वास्थ्य महाशाखा प्रमुखलाई त्यो डेङ्गुको सन्दर्भमा हामीले कसरी यसलाई हामीले पर पर भगाउन सकिन्छ भन्ने सन्दर्भमा के कुरा हालिराख्न चाहन्छु।
धन्यवाद। भेषराज घिमिरे सर, वातावरण महाशाखा प्रमुख, धरान उपमहानगरपालिकाबाट। यस प्रत्येक बिहिबार सञ्चालन हुने सफाबार हरेक बिहिबार बिहान 6:30 बजे विभिन्न धरान उपमहानगरपालिका अन्तर्गत विभिन्न टोल टोलमा विभिन्न बस्तीहरूमा सञ्चालन हुँदै आइरहेको सरसफाइ बारको सन्दर्भमा यसैलाई सन्दर्भलाई अवसर पारेर हामीले केही हप्तादेखि लामखुट्टेबाट सर्ने यो डेङ्गु रोग जुन छ यसको रोकथाम तथा नियन्त्रणको लागि लार्भाको खोजी गर्ने तथा नष्ट गर्ने अभियान हामीले सञ्चालन गर्दै आइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। यसै सन्दर्भमा आज धरान उपमहानगरपालिका वडा नम्बर 5 तल्लो देउरालीमा हामी बिहान 6:30 बजेदेखि दुई तिनवटा लाइनमा हामीले सर्च एन्ड डिस्ट्रोय गऱ्यौँ। कतिपय ठाउँमा हामीले लार्भाहरू, लामखुट्टेको लार्भाहरू भेटेका छौँ। र यसरी किन भेट्यो भन्दाखेरि हामीले आफ्नो घर वरिपरि जुन रहेका प्लास्टिकका बाटा बाल्टिनहरू, बिर्कोहरू अनि विभिन्न किसिमका भाँडाकुँडाहरूमा जमेको हामीले पानी मतलब ट्याङ्की जहाँ राखेका छौँ त्यहाँ वरिपरि रहेका साना साना जग मगहरू, पुराना बाटा बाल्टिनहरूमा जुन जम्मा गरेर राखेका हुन्छ पानी, त्यसमा पनि पाइएको छ। त्यसैले हामीले प्रत्येक दिन आफ्नो घर वरिपरिमा जसरी हामी सरसफाइ गर्छौँ त्यसरी यो लामखुट्टेको लार्भा हुन सक्छ भनेर त्यो प्रत्येक दिन हामीले गर्न सकेन भने पनि दुई तिन दिनमा हामीले सरसफाइ गर्दै लार्भाहरू खोजी गर्ने र नष्ट गर्ने अभियानहरू हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। धरान उपमहानगरपालिकामा गत वर्ष धेरै हजारौँ मतलब व्यक्तिहरू सङ्क्रमित भएको कुराहरू यहाँलाई सर्वविदितै छ। त्यसको लागि यहाँहरूको आफ्नै घरबाट धेरै किसिमका क्लिनिकहरूमा गएर, अस्पतालमा गएर, भर्ना भएर घरमा उपचार गराउँदा धेरै पैसाहरू पनि खर्च भएको कुराहरू यहाँ जानकारी छँदैछ। यसै सन्दर्भलाई मध्यनजर गर्दै धरान उपमहानगरपालिकाले सुरुकै अवस्थादेखि चैत महिनाको 26 गतेबाट नै हामीले विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्दै आएको कुरा म जानकारी गराउन चाहन्छु। पहिलो बैठक हाम्रो 2080 साल चैत्र 26 गते बसेका थियौँ। हामी विभिन्न किसिमका मतलब समूहहरू, विभिन्न सरकारवालाहरू जस्तै जनप्रतिनिधिहरू, विभिन्न सरकारवालाहरूसँग बसेर हामीले डेङ्गुको रोग रोकथाम तथा नियन्त्रणको लागि प्री मनसुनकै बेलादेखि हामीले यो डेङ्गु रोगलाई रोकथाम तथा नियन्त्रण गर्नको लागि हामीले अभियान चलाउनु पर्छ भनेर हामीले जुन ऐक्यबद्धता जनाएका थियौँ त्यही अनुरूप हामीले काम गर्दै आइरहेको अवस्था छ। हामीले साङ्केतिक रूपमा भए पनि हामीले प्रत्येक बिहिबार बिहान बिहान हामीले लगभग 1-1.5 महिना अगाडिदेखि हामीले सञ्चालन गर्दै आइरहेका छौँ सर्च एन्ड डिस्ट्रोय अभियान। र यो लामखुट्टेको टोकाइबाट जुन सर्ने डेङ्गु रोग छ यसको रोकथाम तथा नियन्त्रणको लागि अचुक उपाय, प्रमुख तथा प्रभावकारी उपाय भनेकै लार्भाको खोजी गर्ने र नष्ट गर्ने अभियान नै हो। त्यसैले यस अभियानमा यहाँहरू सबैजना दुई तिन दिनमा पानीलाई सकेसम्म छोपेर राख्ने हो। छोपेर राख्न सकिएन भने 2-3 दिनमा प्रयोग गरिसक्ने हो। यदि 2-3 दिनमा प्रयोग गर्न सकिएन भने त्यसलाई खन्याएर पोखाइदिने हो। र साना साना हामीले ध्यानै नदिएका कुराहरूमा यस्तो लामखुट्टे रहने, यो लामखुट्टेले फुल पार्ने हुन्छ। यो लामखुट्टेले चाहिँ मतलब सफा सफा र सङ्लो स्थिर पानीमा फुल पार्ने भएको कारणले ती कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्छ र लार्भाहरूको खोजी गर्ने र नष्ट गर्ने अभियानहरू सञ्चालन गरिराख्नुपर्छ। र यसै सन्दर्भमा धरान उपमहानगरपालिकाले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हामीले समन्वय गरिरहेको अवस्था छ। एक महिना अगाडिदेखि हामीले गरिरहेका छौँ र प्रत्येक दिन हामीले डेङ्गुको रिपोर्टिङ हामीले लिइरहेका छौँ। हामीले प्रत्येक दिन डेङ्गुको सङ्क्रमण कति भयो, धरानको कुन वार्डबाट कतिजना भयो भनेर प्रत्येक दिन हामीले रिपोर्टिङ भइरहेको अवस्था छ भने हामीले धरान उपमहानगरपालिकाबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई डेङ्गुको परीक्षण गर्ने किट पनि हामीले उपलब्ध गराइरहेको अवस्था छ। हामीले अस्ति 500 थान हामीले किट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई उपलब्ध गराएका छौँ र धरानको नागरिकहरूलाई निःशुल्क परीक्षण गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई बुझाएका, त्यो शर्तमा बुझाएका छौँ। र हामीले विभिन्न किसिमका प्राइभेट ल्याबहरू, प्रयोगशालाहरूमा पनि हामीले क्लिनिकहरूमा जहाँ जहाँ ल्याबहरू हुन्छ, प्रयोगशाला हुन्छ, त्यहाँ त्यहाँ पनि हामीले समन्वय गरेका छौँ। र हाम्रो एउटा वाट्सएप ग्रुप छ, त्यो ग्रुपमा धरान उपमहानगरपालिकाका सबै ल्याबलाई हामीले समन्वय गरेर एउटा वाट्सएप ग्रुपमा हामीलाई प्रत्येक दिन रिपोर्टिङ हुन्छ। हाम्रो परीक्षण गरिएको जम्मा यति सङ्ख्या, त्यसमा पोजिटिभ भएको यति र नेगेटिभ भएको यति, त्यो खुलेर हामीलाई रिपोर्ट प्रत्येक दिन आइरहेको अवस्था छ। यसका साथसाथै हामीले धरान उपमहानगरपालिकामा विभिन्न वडाहरूमा अति प्रभावित क्षेत्र, जोखिमयुक्त क्षेत्रहरूमा हामीले प्रत्येक वडाहरूमा हामीले यो फगिङको कार्यक्रम, धुवाँ उडाउने कार्यक्रम, जुन लामखुट्टेको वृद्धि विकासलाई हामीले नियन्त्रण गर्नलाई फगिङ पनि गरिरहेको अवस्था छ। यसका साथसाथै हामीले प्रत्येक वडालाई मध्यनजर गरेर हामीले माइकिङहरू पनि गरिरहेको अवस्था छ। यसको सचेतनामूलक मतलब सन्देशमूलक माइकिङहरू जिङ्गलको हाम्रो माइकिङ टेम्पोमा हाम्रो गरिरहेको अवस्था छ प्रत्येक दिन। र त्यसपछि हामीले विभिन्न किसिमका सचेतना अभियानहरू सञ्चालन गरिरहेको अवस्था छ। अस्ति भर्खरै हामीले होटल स्टार पूर्वीमा हामीले एउटा कार्यक्रम गरेका छौँ। त्यसमा विभिन्न किसिमका जनप्रतिनिधिहरू, सरकारवालाहरू, विभिन्न समूहहरूलाई समावेश गरेर हामीले लगभग 84 जनाको उपस्थितिमा हामीले यो डेङ्गु सम्बन्धी एउटा अन्तर्क्रियात्मक छलफल कार्यक्रम समन्वयात्मक बैठक जस्तो पनि हामीले गरेका छौँ। यसबाट सबैको के प्रतिबद्धता भयो भने यसपालि डेङ्गु रोग रोकथाम तथा नियन्त्रणको लागि हामीले सबैले जुट्नुपर्छ, गत वर्ष जस्तो महामारीको रूपमा फैल्न दिनु हुँदैन भन्ने हाम्रो साझा अवधारणा तय भएको थियो। त्यसै अनुरूप हामीले काम गरिरहेको अवस्था छ। र यसका साथसाथै हामीले सशर्त अनुदानतर्फको बजेट अब हाम्रो फुकुवा आउने क्रममा छ। हाम्रो 6 लाख बजेट पनि प्राप्त भएको छ इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकु काठमाडौँबाट। त्यो कार्यक्रमको निर्देशिका पनि हामीलाई प्राप्त भएको छ र हामीले हिजोदेखि नै त्यसको कार्यक्रमहरू बनाएर 2-3 दिनभित्रमा हामीले विभिन्न किसिमका क्रियाकलापहरू धरान उपमहानगरपालिकामा सञ्चालन गर्न गइरहेका छौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। जस अन्तर्गत विद्यालय, स्वास्थ्य शिक्षा, विभिन्न समूहहरूमा गएर सचेतना अभियानहरू फैलाउने अनि विभिन्न समूहहरू बनाएर जनप्रतिनिधिहरू, टोल विकास संस्थाका प्रतिनिधिहरू, स्वास्थ्यकर्मीहरू, महिला स्वास्थ्य संस्थाहरू, विद्यार्थी, शिक्षकहरू सबै मिलेर समूह समूहमा प्रत्येक विषय वडावारमा हामीले मतलब डेङ्गुको रोकथाम तथा नियन्त्रणको लागि लामखुट्टेको लार्भालाई खोजी गर्ने र नष्ट गर्ने अभियान र सचेतना अभियानहरू सञ्चालन गर्न गइरहेका छौँ। यसका साथसाथै जिङ्गलहरू प्रत्येक मतलब अनलाइन मिडियाहरू मार्फत पनि र रेडियो एफएमहरूबाट पनि सन्देशहरू प्रसारण गर्ने तयारी, प्रकाशन पत्र पत्रिकाबाट प्रकाशन गर्ने तयारी पनि गर्न गइरहेका छौँ। यी सम्पूर्ण कुरालाई मध्यनजर गरेर यस वर्ष हामीले हाम्रोमा सकेसम्म यहाँहरूको सजगता, सतर्कता र गत वर्षको जुन अनुभवहरू छ ती सबै कुरालाई समेटेर यस वर्ष हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ भने महामारीको रूपमा फैल्न दिँदैनौँ र डेङ्गुबाट धन जनको क्षति हुन पाउँदैन। गत वर्ष हाम्रो 2 जनाको डेङ्गुकै मात्र कारणले मृत्यु भएको थियो भने जम्मा 13 जनाको मृत्यु भएको देखिन्छ। 11 जनाको चाहिँ अन्य दीर्घरोगी भएर डेङ्गु सङ्क्रमित भएर मृत्यु भएको देखिन्छ भने 2 जनाको डेङ्गुको मात्र कारणले मृत्यु भएको देखिन्छ। त्यो दुःखद घटना यसपालि नदोहोरियोस् भनेर हामीले बेलेदेखि सचेत हुन सक्यौँ भने यो रोगलाई रोकथाम तथा नियन्त्रण गर्न सक्छौँ र आगामी वर्षहरूमा पनि यसै गरी हामीले लाग्यो भने सबैको साथ, सहयोग र सक्रियतामा हामीले यस रोगलाई सदाको लागि धरानबाट निवारण गर्न सक्छौँ भन्ने हाम्रो बुझाइरहेको छ। र स्वास्थ्य महाशाखाले धरान उपमहानगरपालिकाले पनि विभिन्न किसिमका क्रियाकलापहरू अब हामी सञ्चालन गरिरहेका पनि छौँ र गर्ने तयारी पनि गरिरहेका छौँ। र धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुखज्यूले पनि हामीलाई प्रत्येक दिन सरसल्लाह गरेर के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेर हिजो मात्रै पनि हाम्रो छलफल भएको थियो, अहिले पनि हामी सँगै छौँ। र आदरणीय नगर प्रमुखज्यूले पनि यो रोगलाई नियन्त्रण तथा निवारणको लागि, रोकथाम तथा नियन्त्रणको लागि हरसम्भव धेरै क्रियाकलाप सञ्चालन गरिनुपर्छ भनेर हामीलाई निर्देशनहरू पनि प्राप्त भइरहेको अवस्था छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर जनप्रतिनिधिज्यूहरूले पनि हामीलाई धेरै साथ दिइराख्नु छ र वातावरण महाशाखा प्रमुखज्यू हुनुहुन्छ, उहाँ पनि प्रत्येक अभियानमा सक्रिय रूपमा सहभागी भइराख्नु भएको छ। र हाम्रो स्वास्थ्यकर्मीको रूपमा हाम्रो अजित कुमार ठाकुर हुनुहुन्छ, उहाँले गत वर्ष धुल वितरण कार्यक्रमदेखि लिएर सर्च एन्ड डिस्ट्रोय गर्ने कार्यक्रमदेखि लिएर सचेतना कार्यक्रम, विभिन्न कार्यक्रमहरूमा उहाँले 20वटै वडामा उहाँले सक्रिय रूपमा योगदान गर्नुभयो। हाम्रो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सेतु बहादुर श्रेष्ठ हुनुहुन्छ, हाम्रो कर्मचारी धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा, उहाँ पनि प्रत्येक कार्यक्रममा आइराख्नुहुन्छ। नगर प्रहरीहरू, त्यस्तै अभियन्ताहरू, हाम्रो सचेत धराने समूह, स्वतन्त्र नागरिक समाज लगायत सम्पूर्णलाई म यसै गरी नै हामी अभियान सञ्चालन गर्दै डेङ्गु रोगलाई रोकथाम तथा नियन्त्रण गर्न सकिन्छ। यसरी हामी सबैको संयुक्त प्रयासबाट भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।